अब हामी कसरी लडाइँ लड्छौँ? हामी अब फोहोर हाम्रो अहिले 18 वर्षमा फोहोर फाल्नुभयो, हामीलाई गनाएन, काठमाडौँवासीलाई फोहोर गनाएन भन्न खोजे होइन। क्यापिटल सिटी हो, यहाँ स्वच्छ राम्रो सफा हुनुपर्छ, यहाँ विभिन्न देशका नागरिकहरू आउनुहुन्छ, सफा हुनुपर्छ, हामी पनि चाहन्छौँ। तर 17 वर्षसम्म हाम्रो सिटीडोलमा फोहोर फाल्दै गर्दा गनाउँदैन। ल हामी एक टिप फोहोर ल्याएर काठमाडौँ मन्त्रालय, एक टिप फोहोर ल्याएर काठमाडौँ महानगरपालिका, एक टिप फोहोर ल्याएर बालुवाटार खनाउँ त अहिलेको यो काठमाडौँको अवस्था के हुन्छ? होइन,
गरिराख्नु भएको छ त अहिले डङ्गुरै बनाइसक्नु भयो त तपाईँले, फोहोर फाल्न दिन
त्यो हाम्रो कारणले होइन,
भिआइपी एरियामा छैन नि।
सक्नुहुन्न, त्यसकारणले तपाईँले डङ्गुरै
त्यो हाम्रो कारणले होइन,
जनता
बनाइदिनु भयो त है, पहाड बनाउँदै हुनुहुन्छ है।
त्यो हाम्रो कारणले होइन, त्यो हाम्रो कारणले होइन। तपाईँ
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ सिस्टोल बञ्चरे डाँडा, जो अहिले काठमाडौँमा फोहोरको सुमेरु पर्वत खडा गर्नलाई सक्षम भएको ठाउँ मानिन्छ बञ्चरे डाँडा। त्यो बञ्चरे डाँडाका स्थानीय बासिन्दा र हामीसँग धेरै अनुहार र चिरपरिचित अनुहार हुनुहुने व्यक्तित्व हुनुहुन्छ पुण्य गौतमजी। तिनैजनालाई स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
जस्तो आज तपाईँहरू सञ्चारकर्मीहरूको बिचमा आइपुग्नु भएको छ होइन, तपाईँहरूलाई के लाग्छ बञ्चरे डाँडाले काठमाडौँ जनतालाई गुण लाउनु भएको छ?
आफ्नो परिचय सहित केही जवाफ दिनुहोस्।
नमस्ते, मेरो नाम हरि लामा, म चाहिँ स्थानीय प्रभावित किनभने हामीले बञ्चरले काठमाडौँलाई जुन काठमाडौँ महानगरपालिका फोहोर लाँदैछ, उहाँलाई हाम्रो ठुलो गुण छ, धेरै ठुलोभन्दा ठुलो, कसैले काठमाडौँले हामीलाई तिर्न नसक्ने गुण हामीले काठमाडौँ महानगरपालिकालाई लागेको छ।
भनेपछि तपाईँहरूले विगतमा फोहोर फाल्दा तपाईँहरूको अवरोध देखिएन होइन? जब बालेन शाहले निर्वाचित भएर आए, एउटा स्वतन्त्र व्यक्ति मेयर आइसकेपछि तपाईँहरूलाई यति धेरै विघ्न, सम्झौता पनि आज अघिल्लो दिन रात सम्झौता गर्नुभयो, भोलिपल्ट मान्नु भएन होइन, त्यसपछि तपाईँहरू त्यो रूपमा उपस्थित हुनुभयो, किन तपाईँहरूलाई दलले त्यसमा उभ्याएको थियो, के छ?
बारम्बार अहिलेसम्म हामीले सम्झौता गर्दा काठमाडौँ महानगरपालिकासँग हाम्रो अग्रज दाजुहरू बुवाहरूले गर्दा 174वटा सम्झौता भएछ। 174वटा सम्झौता हुँदा कार्यान्वयन भनेको एउटा दुईटा भयो। हामीसँग जहिले पनि हामीभन्दा अग्रजहरूसँग उदारो सम्झौता काठमाडौँ महानगरपालिकाले र मन्त्रालयले
त्यही भएर तपाईँले नगदमा चाहिँ काठमाडौँबाट फोहोर फाल्न गएका गाडीहरू फोर्नुभयो।
होइन, त्यसो भन्न मिलेन। फोहोर लाने गाडी हामीले फोरेका होइनौँ। फोहोर लाने गाडी हामीले फोर्ने हो भने योभन्दा अगाडिको जुन आन्दोलन हुँदै गर्दा त्यत्रो हामी दोहोरो मुठभेड पुलिस साथीहरू, हाम्रो पुलिस साथीहरू हुनुहुन्छ नि, उहाँहरूसँग प्रहरी साथी भन्ने साथीहरूसँग हाम्रो साथीहरूको मुठभेड हुँदा हामीले फुटाउँथ्यो होला नि त गाडी, तर हामीले किन फुटाएन त? हामी त्यहाँको स्थानीय युवा, किनभने हामीलाई थाहा छ के कुरा सही हो के कुरा गलत हो भन्ने कुरा त हामी बुझ्छौँ नि त। हामी त्यति नबुझ्ने पढमूर्ख पनि होइनौँ नि त। हामीले त्यो बुझेर नै फोहोरलाई स्वतः रूपमा हामीले फर्काएको।
अहिले पछिल्लोचोटि गाडी फुट्यो नि त, गाडी पनि फुट्यो, त्यहाँ भएका राखिएका विभिन्न किसिमका औजारहरू फुटे, बेसी तपाईँहरूले डोजरहरूमा त्यहाँ तोडफोड भयो, जुन कामै नलाग्ने अवस्थामा छ होइन। काठमाडौँ हुनुहुन्छ आज, काठमाडौँमा त फोहोरले त सुमेरु पर्वतको रूपले विकास भइसकेको छ, तपाईँलाई नैतिक रूपमा अलिकति दबाब लाग्दैन?
नैतिक रूपमा दबाब, एउटा स्थानीय युवा, एउटा राष्ट्रको एउटा हामी पनि एउटा जिम्मेवार नागरिक हुनको अर्थ हामीलाई लाग्छ। तर गाडी फुट्यो, रातको समयमा फुट्यो, त्यो कसले फुटायो?
तपाईँहरू स्थानीय केही त थाहा होला नि, सुईको गाउँ हो नि होइन, काठमाडौँको जनता त काठमाडौँमा पो एउटा टोलमा एउटा घरमा भयो होला, गाउँमा त केही सुईको तपाईँहरूलाई पक्कै होला नि।
यदि होइन, रातमा आउने चोर को आउँछ कसलाई के थाहा?
एउटा गाडी होइन सर, त्यहाँबाट त तपाईँहरूको 3 किलोमिटर लामोसम्मको सबै फुटेका छन् नि त, पक्कै होला नि त सर।
होइन, राति आउने गाडी, राति त्यही पनि हाम्रो धादिङमा होइन, नुवाकोटमा पार्किङ गरेर राखेको गाडी धादिङको स्थानीय युवाहरूले फुटायो भन्ने कुरा कतिको जायज छ त? त्यो कि प्रष्ट देखेको हुनु पर्यो, प्रष्ट देखेको भए उसले फुटेज ल्याउनु पर्यो। यदि त्यो मान्छेले हानेको हो भने त्यसलाई कारवाही गर्नुपर्छ। हामी मान्यता हो, किन हामी जस्तो युवाले कुनै पनि चिजहरूलाई फुट्न दिनु हुँदैन, कुनै विनाश गर्नु हुँदैन भन्ने हाम्रो पनि इच्छा हो, हामी युवाको इच्छा हो।
होइन, हिजो दलका मेयर उपमेयर हुँदा चाहिँ तपाईँहरू यति विघ्न आरोप उलाउनु भएन होइन, सम्झौता गर्नुहुन्थ्यो, कसैका घरका कुनै कुराहरू चाहिँ तपाईँहरूको सम्झौताकै रूपमा आधार थियो, बिहे भयो अथवा व्रतबन्ध गर्दैछ अथवा कुनै कर्म गर्नु छ भने फोहोरको ढोका लाउने थियो भन्ने पनि आरोप छ काठमाडौँका स्थानीय नेताहरूको होइन। अब तपाईँहरूले पछिल्लोचोटि जब बालेन शाह चाहिँ निर्वाचित भएर आइसकेपछि तपाईँहरू स्वतन्त्र व्यक्ति हो, तपाईँहरू कुनै दलसँग निकट हुनुहोला, जसरी त्यहाँनिर के आएको छ भन्दा चाहिँ निवर्तमान सहरी विकास मन्त्री रामकुमारी झाँक्रीकै शब्द सापटी लिएर भन्दा चाहिँ कङ्ग्रेसले फोहोरी राजनीति गर्यो भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
कुनै पनि दलीय कुरा गर्नु भएन।
किनभने हामी स्वतन्त्र हो, हामी पनि स्वतन्त्र त्यहाँको युवा हो। यो कुरा गर्दै सुन्दै गयो भने यहाँ धेरै कुराहरू आउँछन्। राजनीति कुनै ठाउँसम्म राजनीतिक कार्यकर्ताहरूले गरे होलान्, त्यसलाई हामी नकार्न सकिँदैन। हामी स्वतन्त्र स्फूर्त रूपमा लडेको युवा हो, त्यहाँ स्थानीय हामी युवा हो। हामीले चाहिँ त्यो ठाउँलाई फोहोर रहित, गन्धरहित चाहिँ बनाउन पर्छ भन्ने हाम्रो मान्यता हो। हामी किन लडिरहेछौँ अहिले भन्दाखेरि हामी जस्तो बुझ्ने युवाले पनि त्यो गरेन भने अब आउने सन्ततिले हामीलाई धिक्कार्नेछ र थुक्नेछ।
होइन, बालेनकै शाहको पालामा चाहिँ हुनुपर्ने कारण चाहिँ के हो भन्नुहोस् न एकपल्ट प्रश्न बुन्ने गरेर।
किन बालेन शाहकै पालामा हुनु पर्यो? किनभने त्योभन्दा अगाडि कति सम्झौता भयो, त्योभन्दा अगाडि मूल समिति भन्ने थियो, मुख्य समितिहरू थियो, विभिन्न सङ्घर्ष समितिहरू थियो। त्यो अब आउँदै गर्दा, अहिले आउँदै गर्दा कुनै हामीसँग कुनै समिति छैन। अहिले स्थानीय चुनाव भयो, स्थानीय चुनाव भएर आएपछि हाम्रा स्थानीय सरकार भनौँ न वडा अध्यक्षज्यूलाई हामी सर्वे सर्वा मान्छौँ र हाम्रो नगरपालिकाको मेयरलाई हामी सर्वे सर्वा मान्छौँ। हाम्रो उहाँहरू राजा बाउ जो भने हाम्रो उहाँै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, स्थानीय सरकार हुनुहुन्छ। त्यो कारणले गर्दा हामीले स्थानीय सरकार, हाम्रो स्थानीय वडा अध्यक्षसँग बसेर हामीले एउटा कार्यक्रम बनायौँ। अब हरेक कुरा जाँदा चाहिँ यो विभिन्न दलीय संयन्त्रबाट होइन, अब जानुपर्छ कि स्थानीय सरकार, स्थानीय वडा अध्यक्षको मार्फतबाट जानुपर्छ भन्ने हामीले एउटा बालेन शाहलाई विफल बनाउन खोजेको थिए कतिले, तर हामीले रामकुमारी झाँक्रीज्यू जुन मन्त्री हुनुहुन्थ्यो त्यो बेला।
ठिक छ, यो अहिले आउँला। पुण्यजी, जसरी तपाईँहरू काठमाडौँमा लगभग एउटा वडामा सीमित हुनुभएको थियो भन्ने कुरा आरोप थियो हिजो होइन, त्यो त होइन, तपाईँ नेकपा एमाले तपाईँको उपप्रमुख पनि हुनुहुन्छ होइन। जतिखेर यतिखेर बञ्चरे डाँडाको विषय लिएर आजै मात्र काठमाडौँ महानगरपालिकाको बोर्ड बैठकमा उपप्रमुखजीले आफ्नो धारणा पनि राखिसक्नु भएको छ होइन। अब स्थिति त्यहाँ जस्तोसुकै बल प्रयोग गरेर भए पनि फोहोर फाल्नुपर्छ, काठमाडौँ अब महामारीको एउटा नजिक जाँदैछ भनेर उपप्रमुखले भन्नुभएको छ, तपाईँको नेत्री हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ, तपाईँ पनि फोहोरको राजनीतिमा उभिनुभयो है?
पहिलो कुरो त यो डर्टी पोलिटिक्ससँग डर्टीलाई जोड्नु भएन, फोहोरलाई। म स्पष्ट रूपमा एकछिन मेरो कुरा ध्यानपूर्वक सुन्नुहोला। जब मैले अस्ति एउटा इन्टरभ्यू गरेका थिएँ, त्यसबाट प्रभावित भएर उहाँहरू आउनुभयो। स्वस्फूर्त रूपमा मैले के भनेको थिएँ भने सिस्टोलवासीलाई फोहोरको थुप्रोमा पनि खिच्ने, अनि त्यहाँमाथि सिस्टोलवासीलाई मुद्दा मामिला, अनि बञ्चरेवासीलाई लगेर पुलिसको डन्डा पनि खुवाउने, घर घरमा घुस्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने, यो बिल्कुल दुष्कर्म भयो, यो पाप भयो भनेर बोलेको उहाँहरूको ध्यानाकर्षण भयो, उहाँहरू खोज्दै आउनुभयो। र म के भन्छु भने उहाँहरू स्वतन्त्र नागरिक हो। उहाँहरूले हिजो बालेनलाई मद्दत गरेको जस्तो लाग्छ मलाई, I think so. तर एउटा कुरा ख्याल गर्नुहोला, बालेन भाइ उमेरमा मेरो भाइ नै हो, अथवा नगर प्रमुख भनौँ, काठमाडौँ महानगरपालिकाको नगर प्रमुख बालेन शाहले जहिले पनि गरिब दुखी रोगी अपाङ्ग असहाय भन्दा पनि मकै पोलिरहेको दम्पतिलाई सडकबाट खेद्ने, गरिब दुखीको झुप्रोमा पसेर जथाभावी दमन गर्ने आदि इत्यादि गरिरहनु भएको छ। आज सिस्टोलवासीहरूको त्यहाँ आर्थिक कारोबार ठप्प छ, त्यहाँ जग्गाको भाउ अन्त वरिपरि त्यहाँभन्दा उता कति बढिसक्यो। सिस्टोलमा मेरो घर छ भन्न मान्छेलाई अप्ठ्यारो पर्ने भयो, सिस्टोलमा ससुराली छ भन्न अप्ठ्यारो भयो, सिस्टोलका केटाहरूले केटी बाहिर नपाउने खतरा बढ्यो। यो त सामाजिक मुद्दा हो नि त एक हिसाबले, किनभने ए त्यो त फोहोर फ्याँक्ने ठाउँ होइन, त्यो बञ्चरे डाँडो होइन भन्छन्। धादिङ, नुवाकोट र काठमाडौँको सात सिमाना पर्ने सिस्टोलमा यो काठमाडौँ महानगरको मात्रै कुरा होइन सर, यहाँ धुलीखेलदेखिको फोहोर आउँछ, बनेपादेखि सबै नगरपालिका र सबै गाउँपालिकाको फोहोर त्यहीँ गएर थुप्रिन्छ। भनेपछि त्यहाँ त फोहोरको पहाड, विकल्प दिनु पर्यो नि। या त सिस्टोलवासीलाई महत्त्वपूर्ण मुआब्जापछि
पुण्यजी एकैछिन रोक्न चाहे, पुण्यजी एकैछिन रोक्न चाहे यहाँलाई। जस्तो तपाईँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2, तपाईँ 3 निर्वाचन क्षेत्र नम्बर होइन, तपाईँको निर्वाचन क्षेत्रमा पनि काठमाडौँको फोहोर लगभग वर्षौँसम्म फालियो होइन र? के त्यहाँका स्थानीयले छोरीबेटी उहाँहरूको बिहा व्यवहार भएन?
समस्या पर्यो नि डम्पिङ साइट बनाउँदा। तपाईँलाई थाहा छ कुनै पनि ठाउँमा जस्तो अहिले फोहोरको प्रशोधन र व्यवस्थापन गर्न सकिन्छ, यत्रो खरबौँ
होइन भने तपाईँकै उपप्रमुख हुनुहुन्छ क्या, तपाईँकै पार्टीको उपप्रमुख हुनुहुन्छ, तपाईँहरू जस्तो मान्छे, तपाईँ फेरि समिति पनि तपाईँहरूकै मातहतमा छ
ए उपप्रमुखले कमजोरी गरे भने पनि औँलो ठड्यो छ पुण्य गौतमले। तपाईँलाई मैले भनिहालेँ, हर्क साम्पाङ जसले असल काम गर्नुभएको छ, बालेन शाहले उहाँबाट सिकेको छ।
भनेपछि सुनिता डङ्गोल असफल हुन् तपाईँको नजरमा?
होइन, म के भनौँ, त्यसमा त प्रमुख भूमिका भनेको त मेयरको हुन्छ। म त मेयरलाई मात्रै भन्दिनँ, मेयर होइन, यो सिधा लडाइँ राज्यसँग हो, शेरबहादुर देउवा बालटारसँग।
ए अनि उहाँ समितिमा हुनुहुन्छ, उहाँ समितिमा भएको कुरा मान्नु पर्दैन तपाईँले? तपाईँले हिजो बालेन शाहले उम्मेदवारी दिँदा पनि विरोध गर्नुभएको थियो, तपाईँलाई मैले ध्यान आकृष्ट गरेँ।
बालेन शाह मात्रै मुद्दा होइन सर, सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई भन्छु, बालेन शाह त एउटा मामुली पात्र हुन् देखिएका।
तपाईँ बालेन शाहले गरेका हरेक कदममा विरोधमा उभिनुपर्ने कारण चाहिँ के भयो?
प्रधानमन्त्री अनि त्यसपछि राज्यका महत्त्वपूर्ण ओहदा होल्ड गर्ने सबैको फोहोर गएर थुप्रिया छ। यहाँ के श्रापित छ, त्यस्तो नियतिले के निश्चित गरेको छ कि देशभरिको कुडा कर्कट फोहोर गएर त्यहाँ रोगको थुप्रो बनाओस्, त्यहाँका मान्छेलाई अभिशप्त बनाओस्।
किन बालेन शाह निर्वाचित भएपछि मात्र फालिएको हो र भने?
पहिला पनि त लफडा थियो नि, होइन?
20औं वर्षदेखि फालिँदै आएको ठाउँ हो नि, अनि अहिले किन उठाउनु भयो त तपाईँहरूले?
पहिला पनि लफडा थियो। त्यो त संयोग हो, कहिले हुन्छ भन्ने कुरो त साहित्य हेरेर पात्र हेरेर भएन।
भनेपछि पुण्य गाैतम काठमाडौँको फोहोरको डङ्गुरमाथि चाहिँ अत्तर खोज्दैछन्।
होइन, काठमाडौँको फोहोर र तिन चारवटा कुरो सोलुसन त दिनु पर्यो नि। या त स्थायी रूपमा अर्को स्थायी समाधान नभएसम्म त्यहाँ फोहोर फ्याँक्ने हो भने, फोन बन्द गर्न, फोहोर फ्याँक्ने हो भने त्यहाँका मान्छेलाई मुआब्जा दिएर उठाउनु पर्यो। त्यो दुर्गन्धित ठाउँमा त्यहाँका बासिन्दा बस्न सक्दैनन्, उचित मुआब्जा दिनु पर्यो, बस्ती उठाउनु पर्यो। या त तपाईँले स्थायी रूपमा त्यहाँ फोहोर प्रशोधन गर्ने व्यवस्था गर्नु पर्यो। त्यहाँ फोहोर कसरी व्यवस्थापन गर्ने, फोहोरबाट मोहर पनि खोज्न सकिन्छ।
ठिक छ, यहाँसँग आउँछु। यहाँको नाम र मैले अर्को यतातिर जान चाहेँ, यहाँको नाम र परिचय दिनुहोस् न एकपल्ट।
अनि त्यसपछि अर्को कुरो होइन भने आन्दोलन हुन्छ।
नमस्ते, मेरो नाम दिनेश कार्की, धादिङ धुम्बेसी नगरपालिका वडा नम्बर 1 को बासिन्दा।
जस्तो तपाईँ यतिखेर धादिङ र नुवाकोटको बिचमा बञ्चरे सिस्टोलको फोहोरको समस्याले एउटा विकराल बन्दैछ होइन, तपाईँलाई के लाग्छ यो फोहोर चाहिँ अहिले बालेन शाह आइसके मात्रै आएको फोहोर हो कि योभन्दा अगाडि पनि त्यहाँ फोहोर फालिन्थ्यो?
योभन्दा अगाडि एकचोटि यो सबै कुरा बुझ्नको लागि हामी पछाडि 17 वर्षभन्दा अगाडि जानुपर्छ। 17 वर्षभन्दा अगाडि 2 वर्षको लागि भन्दा सिसडोल भन्ने ठाउँमा फोहोर फालिएको थियो। 2 वर्षको लागि बनाएको जुन त्यो साइडमा 17 वर्षसम्म फोहोर फालियो। त्यहाँको अवस्था एकदमै दर्दनाक छ। र हामी बालेन शाह आइसके पछाडि चाहिँ के भयो भने बर्खाको बेला थियो, बालेन शाह निर्वाचित भएर आउने बित्तिकै सिसिडोल तपाईँको भरिसकेको थियो। बर्खाको कारणले गर्दा सिसिडोलमा फोहोर फाल्न सक्ने अवस्था पनि थिएन। त्यो कता गयो? हाम्रो धादिङको भूभागतर्फ गयो। धादिङको बाटो हुँदै अलिकति भूभाग धादिङको थियो, अलिकति भूभाग नुवाकोटको थियो। त्यो जब त्यो बञ्चरे भन्ने ठाउँमा फोहोर हालिसके पछाडि हामी झन् सिसिडोलमा पनि हुँदाखेरि पनि हामी प्रभावित नै थियौँ, तर बञ्चरेमा गइसकेपछि हामी अत्यधिक बढी प्रभावित भएको कारणले गर्दाखेरि हामीले तपाईँको वार्ता गऱ्यौँ। वार्ताबाट 18 बुँदे सहमति बालेन शाहसँग बसेर हामीले गऱ्यौँ। उहाँले।
अघिल्लो दिन गर्नुभयो, भोलिपल्ट फेरि त्यो असहमति भयो होइन, अहिले त फेरि गाडी पनि फोरिए।
यो गाडी राज्यले नियोजित रूपमा तोडफोड गरेर उहाँहरूको थाप्लोमा दोष छ, प्रमाण तथ्य छ, तथ्य छ, वकिल होइन म, तथ्य लिएर हिँड्छु।
के लाग्छ गाडीमा? कसले? तपाईँसँग प्रमाण छ? तपाईँ फोर्ने, तपाईँसँग के छ आधार? तथ्य कसरी प्रमाण चाहियो नि?
होइन, तथ्य म बोल्छु, प्रमाण तपाईँहरू खोज्नुहोस्। प्रमाण आवश्यक पऱ्यो भने जुटाउँला, प्रमाण ठुलो कुरो होइन। जब सिस्टोलवासीको थाप्लोमा
भनेपछि सिस्टोलको गाडी फुटेको छ, फोहोर फाल्न बन्द भएको छ, पुण्य गाैतम गाडी बालेन शाहले फोरेको भन्नुहुन्छ हो?
बालेन शाहलाई यहाँ उभ्याउँदिन, शेरबहादुर देउवासँग लडाइँ हो, यो सरकारसँग लडाइँ हो,
भनेपछि तपाईँ नेकपा एमालेको नेता अब हुँदा हुँदा राजनीति गर्न थाल्नुभयो फोहोरमा पनि।
राजनीति होइन। सुनियोजित रूपमा त्यहाँका नागरिकलाई फसाउने गरी बेलपाल जेलजाल ठेलठाल गर्ने र बालेन शाह पनि दुधको साथी बिरालो भएका छन् र यो सबैको मिलेमतमा भएको छ। खबरदार, सिस्टोलवासीलाई दायाँ बायाँ भयो भने यो देशै आन्दोलित हुनेछ।
भनेपछि पुण्य गाैतम नेतृत्व लिन्छ।
लिन्छौँ, सही जायज कुरोको त नेतृत्व लिन्छौँ।
तपाईँको सरकार केही समय अगाडिसम्म तपाईँकै पार्टीको सरकार थियो, त्यो बहुमतको सरकार थियो। सिस्टोल र बञ्चरेवासीहरूको माग चाहिँ सम्बोधन गर्न नसक्ने निकम्मा पार्टीको नेता हुँदा घिन लाग्दैन तपाईँलाई?
एउटा कुरो के छ भने हामीले स्थायी रूपमा समाधान खोज्नको लागि फोहोर व्यवस्थापन, सुन्नु,
कहिले गर्नुहुन्छ? 3-3 वर्ष सरकार चलाउनु भयो, 3.5 वर्ष तपाईँहरू गर्न सक्नुहुन्न। जब एउटा सरकार आयो अनि गाली गर्नुहुन्छ?
विदेशबाट अत्याधुनिक मेसिन ल्याएर सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा विदेशबाट एकदम सुविधा सम्पन्न मेसिन ल्याएर फोहोर प्रशोधन गर्ने हो, होइन, फोहोर प्रशोधन गर्ने योजना बन्दा भन्दै सरकार ढल्यो।
ए ए अब फेरि चुनाव भयो भने मेसिन ल्याउनुहुन्छ? ए 3.5 वर्षसम्म त भएन।
परमादेशी
बालेन शाह निर्वाचित भएर आएको 2 महिनापछि जादुको छडी चलेन है।
एउटा कुरो के भने फलाना तिलाना ढिस्कानाले यो गरे अहिले किन भएन भन्ने होइन, अहिले राम्रो गर्नु पर्यो नि, असल गर्नु पर्यो नि।
3.5 वर्षसम्म कहाँ हुनुहुन्थ्यो हो नेताज्यू?
होइन, 3.5 वर्षसम्म हामीले कालापानी लिम्पियाधुराको समस्या समाधान गऱ्यौँ, राष्ट्रियताको मुद्दा गऱ्यौँ, होइन सबै छ।
ए त्यो पनि अहिले त त्यो टुप्पै छैन फेरि है, तपाईँकै पालामा हराएछ, हराएछ।
किन कसले होइन नि, हामीले त निशाना छाप पास गरेका छौँ, सबै गरेका छौँ, व्यवस्थित गरेका छौँ। खैर,
तपाईँकै सरकार केपी ओलीकै सरकारले ल्याएको पुस्तकमा नेपालको चुच्चे नक्सा हटेको छ, त्यो थाहा छ नि तपाईँलाई?
त्यो त गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुँदा उहाँले गडबडी गरायो, हामीले त्यसमा खबरदारी गर्यौँ।
ए प्रधानमन्त्री सबै काम अरूले गर्छन् हो। अब उहाँसँग जान चाहे मैले एकछिन, जस्तो उहाँहरूले भने जस्तै तपाईँहरू नेकपा एमाले र काङ्ग्रेसको उचालीमा पर्नु भयो हो?
प्रधानमन्त्री
हामी स्वतन्त्र हौँ, तपाईँलाई बारम्बार भनेको छु, हरेक मिडियालाई भन्छु र हरेक जो जति आउनुहुन्छ हामी उहाँहरूलाई भन्छौँ हामी स्वतन्त्र हौँ। हामी कुनै पार्टीलाई आक्षेप लाउँदिनँ। पहिला जे जति गल्ती गरे उहाँहरूलाई हामी केही भन्न चाहन्छौँ।
उहाँहरू सुध्रेर आउनुहुन्छ, आफ्नो ठाउँमा छन्। तर म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भने मिडियाकर्मी साथीहरूलाई, हामी फोहोरसँग लडिरहेका छौँ, अहिले राज्यसँग लडिरहेछौँ। कारण के हो भन्दा हामी त्यहाँ बिहान बेलुका सास फेर्न सकिरहेको छैनौँ, हामी त्यसको लागि लडिरहेछौँ।
अनि पत्रकार बन्धुले लगेर फोहोर जति जम्मै त्यहाँ फ्याँक्न पाउनुपर्छ भन्ने जिकिर गरे जस्तो लाग्यो।
हामी के भन्छौँ भने
जम्मै रोग जति सिस्डोलवासी बञ्चरेवासीलाई
भनेपछि काठमाडौँका जनता केही होइन।
होइन,
तपाईँ काठमाडौँमा निर्वाचन लड्दै हुनुहुन्छ पुण्यजी, साँच्ची राख्नुहोस्, काठमाडौँ महानगरपालिका र 12वटा नगरपालिका छन्, 12वटा नगरपालिकाले फोहोर फाल्छन्, महानगरपालिकाले नेतृत्व मात्र लिन्छ।
अनि व्यवस्थापन हुनु, सुन्नुहोस्,
त्यस कारणले तपाईँ पनि निर्वाचन फोहोर ढुङ्गो बनाउनु पर्छ होइन त?
मैले त्यसको समाधान दिएको छु, उचित ठाउँमा लगेर फोहोर व्यवस्थापन गर्नुपर्छ।
कहाँ गर्ने हो त? तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ?
मानव बस्ती नभएको ठाउँमा, मानव बस्ती नभएको ठाउँमा त्यो फोहोर व्यवस्थापन गरेर पछि फोहोर प्रशोधन गर्नुपर्छ तत्कालको लागि।
तपाईँलाई कहाँ लाग्छ? भनेपछि पुण्यजीको भनाइअनुसार अहिले जे भइरहेछ सुमेरु पर्वत अझ बढ्दै जाओस्।
त यहाँ थुपार्नु भनेको छैन नि त, मानव बस्ती नभएको ठाउँमा लगेर फोहोरको व्यवस्थापन गर्ने, पछि फोहोरलाई प्रशोधन गर्ने काम गर्नुपर्छ। सिस्टोलमा 400 घरधुरी छ, सबैलाई रोग फैलाउने तपाईँ त्यहाँको अनि के काठमाडौँको जनसङ्ख्याको कम्फर्ट जोनको लागि
काठमाडौँमा कति जनसङ्ख्या छ नेताज्यू? बर्खाको टाइममा तपाईँ कम्तीमा अलिकति व्यवहारिक हुनुपर्छ भन्न सक्नुहुन्न?
काठमाडौँको फोहोर लगेर त्यहाँ जम्मै थुपारिदिने, त्यहाँ मानव बस्ती भएको ठाउँमा तपाईँ यही भन्दै हुनुहुन्छ काठमाडौँका जनता त्यहाँका जनता चाहिँ के पशु हुन्?
बर्सातको समय मानवीय संवेदना हुँदैन नेताज्यू?
होइन नि, त्यहाँको जनताको पनि स्वास्थ्यको ख्याल गर्नुपर्छ। अहिले मान्छे हैजा फैलिँदैछ, महामारी फैलिन सक्छ, मानव बस्ती नभएको ठाउँमा लगेर अहिले तत्काल व्यवस्था गर्ने, त्यसपछि पछि फोहोर व्यवस्थापन गर्ने।
अहिले कस्तो भइरहेछ भने तपाईँको अहिले त्यो कारणले त्यहाँ फोहोर फालेको कारणले गर्दा विभिन्न रोगहरू जस्तै क्यान्सर जस्ता रोगहरू लागिरहेछन्। त्यहाँ हाम्रा स्थानीयहरू कति रुँदैछन्, कति कराउँदैछन्, कति पीडामा छन्।
अनि
तर के भन्नुहुन्छ यहाँ जो जति साथीहरू आउनुहुन्छ, जो जति बुझ्नेहरू आउनुहुन्छ, उहाँले भन्नुहुन्छ तपाईँहरू किन राजनीति गर्नुहुन्छ फोहोरमा? हामी फोहोरमा राजनीति गरिरहेको छैनौँ। हामी फोहोरलाई व्यवस्थापन राम्रो गर, फोहोर व्यवस्थापन राम्रो हुनुपर्छ, फोहोर व्यवस्थापन राम्रो गर्नुपर्छ। फोहोर व्यवस्थापन राम्रो गरेपछि मात्र हामी स्वस्थ रहन सक्छौँ। स्वस्थ रहेपछि मात्र तपाईँले विकास ल्याउनुहोस् भन्ने हामीले बारम्बार भनिरहेको छौँ। र हामीलाई काठमाडौँ महानगरपालिकाले पनि झुकाउँछ, सहरी विकासले पनि झुकाउँछ। हामी त्यसको लागि हामी लडाइँ लडिरहेछौँ। अर्को एउटा कुरा आयो, हामी सानो हुँदा 18 महिनाको लागि भनेर फालेको फोहोर अहिले 18 वर्षसम्म फाल्दा हाम्रो मिडियाकर्मी साथीहरू कहाँ जानुभयो?
अब त्यो फोहोर लगेर बालुवाटार र शिंहदर्बार अगाडि फ्याँकिदिनु पर्छ, अनि भिआइपीले देख्छ।
कता हराउनु भयो त? कता हराउनु भयो त? अब हाम्रो एउटै चाहना छ, अब हामी कसरी लडाइँ लड्छौँ? हामी अब फोहोर हाम्रो अहिले 18 वर्षमा फोहोर फाल्नुभयो, हामीलाई गनाएन, काठमाडौँवासीलाई फोहोर गनाएन भन्न खोजे होइन। क्यापिटल सिटी हो, यहाँ स्वच्छ राम्रो सफा हुनुपर्छ, यहाँ विभिन्न देशका नागरिकहरू आउनुहुन्छ, सफा हुनुपर्छ, हामी पनि चाहन्छौँ। तर 17 वर्षसम्म हाम्रो सिसिडोलमा फोहोर फाल्दै गर्दा गनाउँदैन। ल हामी एक टिप फोहोर ल्याएर काठमाडौँ मन्त्रालय, एक टिप फोहोर ल्याएर काठमाडौँ महानगरपालिका, एक टिप फोहोर ल्याएर बालुवाटार खनाउँ त अहिलेको यो काठमाडौँको अवस्था के हुन्छ? होइन,
गरिराख्नु भएको छ त अहिले डङ्गुरै बनाइसक्नु भयो त तपाईँले, फोहोर फाल्न दिन
त्यो हाम्रो कारणले होइन,
भिआइपी एरियामा छैन नि
सक्नुहुन्न, त्यस कारणले तपाईँले
त्यो हाम्रो कारणले होइन,
जनता
डङ्गुरै बनाइदिनु भयो त है, पहाड बनाउँदै
त्यो हाम्रो कारणले होइन,
भएको ठाउँमा।
हुनुहुन्छ है।
त्यो हाम्रो कारणले होइन। तपाईँलाई फेरि भन्न चाहन्छु, त्यो हाम्रो कारणले होइन। बाटो बिग्रिँदैछ, काठमाडौँदेखि जाने बाटो बिग्रिँदैछ, त्यो हाम्रो कारण हो, हामीले बनाएको त्यो बाटो। उहाँलाई सोध्नुहोस् काठमाडौँमा के को कारणले कतिखेर यिनीहरू टेन्डर निकाल्नुभयो, कतिखेर ठेक्का निकाल्नुभयो, अनि बाटो कतिखेर बन्द भयो, त्यो हाम्रो कारण हो, हाम्रो रिजन होइन त्यो।
अब के गर्नुहुन्छ तपाईँहरू? अब के गर्नुहुन्छ?
हामी अब के गर्छौँ, हामी चाहन्छौँ फोहोर र मानव एकै ठाउँमा बस्न सक्दैन, मानव र फोहोर एकै ठाउँमा बस्न सक्दैन। हामी फोहोर मैला यो स्थिति हो भने हामी फोहोर मैला सदाको लागि हामी अन्त्य गर्न चाहन्छौँ, त्यहाँबाट हटाउन चाहन्छौँ। र यसको विकल्प उहाँहरूले केही समय फालेर यसको विकल्प खोज्नुहोस्। यस्ता जहिले यहाँको स्थानीयलाई तर्साउने, धम्काउने राजनीतिक दलको पावर लाएर हुँदैन।
भनेपछि केही समय तपाईँहरू समय दिन पनि तयार हुनुहुन्छ, केही समय तयार हुनुहुन्छ अझै पनि।
हामी यदि विकल्प उहाँहरूले विकल्प खोज्नुहुन्छ भने हामी तयार किन नहुने? हामी पनि एउटा जिम्मेवारी नागरिक हो, हामी पनि त्यहाँको स्थानीय पीडित युवा हो, हाम्रो पनि त हैसियत।
ठिक छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो तिनैजनालाई, सहभागीहरूलाई धन्यवाद।
धन्यवाद, thank you so much.
Thank you so much. त्यस्तै पऱ्यो भने एक ट्रक फोहोर लगाएर बालेनको कम्पाउन्डमा, एक ट्रक शेरबहादुरको बालुवाटारमा शेरबहादुरजीको एक ट्रक, सबै ट्रक मन्त्रालयमा लगेर फोहोर फ्याँकिदिउँ, अनि थाहा हुन्छ पीडा कस्तो हुन्छ।